हेलो गुड मर्निङ, नमस्ते यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ गर्मीले अहिलेसम्म चाहिँ बाँचिरहेको छौँ। थाहा छैन अब अगाडि अगाडि के हुन्छ हैन, बाँचिन्छ नै होला हैन। अनि
गजब बेइज्जती है।
लास्टै धेरै गाह्रो गर्मी भइरहेछ यतातिर चाहिँ, एकदमै गर्मी बढिरहेछ अनि गाह्रो भइरहेछ साथीहरू, के गर्नु। अनि दिउँसो यहाँ हेर न, यहाँ घाम कति धेरै, त्यति धेरै दिउँसो पनि भइसकेको छैन, लास्टै घाम गर्मी छ। अनि एकछिनमा आज त पानी पर्ने कुरा छ अरे हैन, छ अरे हैन, न्युजमा आइरहेको छु मैले पनि। के हुन्छ, पानी पर्छ पर्दैन हैन। पानी परेदेखि चाहिँ एकदमै शीतल हुने थियो क्या अरे, अब पानी पर्ने हो कि होइन, आज पर्छ होला। पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ। अनि यहाँनिर हामीलाई चाहिँ यहाँ माथि जाने काम छ, त्यहाँसम्म जान पनि सकेको छैन मैले गर्मीले। आज हाम्रो कटहर खाने प्लान थियो कि, कटहर खाने गाह्रो हुन्छ भनेर अहिले चाहिँ गएको छुइनँ म। कटहर पाकिसकेको छ अरे कि, म बिना फेरि नखाने अरे साथीले। अनि अस्तिदेखि प्लान गरेको थियौँ नि त हामीले, अनि त्यही भएर अब गर्मी पानी पऱ्यो भने चाहिँ कटहर खानतिर जानु पर्यो आज चाहिँ, नभएदेखि चाहिँ गइँदैन, घरमै बसिन्छ होइन। यस्तो घाममा खाएर मर्नुभन्दा त बरु नखाइकन बाँच्न बेस, त्यही भएर चाहिँ गएको छुइनँ।
धन्न पानी आयो क्या, मजाले पानी आयो। पानी आयो भन्दा पनि पानी पर्ला पर्ला जस्तो हुँदै थियो, अलिअलि छिटो हुँदै थियो। अनि पानी रहेको मौका छोपेर चाहिँ म उँभोतिर गएको थिएँ, फोन आएको आइ गरेर। अनि सानोलाई नआए भन्दैछिन्। अनि भरे त मजाले उहाँले चाहिँ फुटाएर निकाल्नु भयो। खतरा मजाले पाकेको रहेछ, ठिक्क टाइम भएको रहेछ, गिलिक गिलिक पनि होइन, साह्रो पनि होइन, एकदम रेडी भएको रहेछ। फर्सीको मुन्टा पनि यता केलाएर रेडी। अनि म चाहिँ अब खान्छु, हेरौँ कस्तो हुन्छ है। कप्प खाएँ, सानोले म खाएको हेर्दैछिन्, के गरेको होला भन्दै हेर्दै होलिन् क्या, भिडियो गरेको देखेर। मिठो रहेछ कटहर चाहिँ। अनि खाँदा खाँदै पानी परेर एकछिनमा त खान त मजा आयो, भरे पानी आएर परेर घर आउन नसकेर बल्ल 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 कुदेर आइयो नि घर त। दामी रहेछ दामी। मैले चाहिँ फेरि गमका गम गमका गम खाएको खाइछु, कति चाहिँ खान सक्दो रहेछ भनेर खाएको, कति 12वटा जति चाहिँ खाएको थिएँ हौ मैले।
अनि कि साथीहरू, हामी चाहिँ नि, म चाहिँ नि दिदीको घरमा आएको कि, दिदीले चटपटे खान आऊ भन्नुभयो। अनि त्यस पछाडि एक्लै खान अल्छी लाग्यो अरे नि आएको होइन। सानोलाई चाहिँ यहाँनिर जेलमा हालिराख्नु भएको रहेछ, मेरो पुकुलुलाई चाहिँ जेलमा हालिराख्नु भएको रहेछ। हेलो गरिदिनु न, हेलो। मेरो सानो मान्छेको नै बर्थडे पाउन आँट्यो त, अब एक वर्षको हुन पाएको नि त मुसु। अनि तिमीलाई जेलमा राख्नुभयो मामुले हो? वा thank you. यो कसले दिनुभएको? आर्यल दादाले हो? आर्यल दादाको खेलानी कि बहिनीको खेलानी यो? दादाले दिनुभएको नि। तिमीलाई मुस्कानै मिठो छ क्या छोरी। ककलाई मन पर्यो हाम्रो गुडिया भनिदिनु होला। क्युट बेबी ककलाई मन पर्यो। मेरो चाहिँ यहाँनिर पुरै डल्लै देखिरहेछ कालो। त्यही तिन दिनको गर्मीले सानीमालाई चिन्नै नहुने बनायो। सानो के गर्छौ त नि होइन? गर्मीले घामले सानीमालाई पुरै धान काटेर कालो न कालो बनाएर हेरेको हेरै गरिन् छोरीले त मलाई नचिनेर। हजुर हजुर, घमौला आयो। आनु आनु जाउँ भित्र जाने हो, जाने हो। म भित्र पनि ल्याउनु, यही बेलामा मात्रै याद आउँछ। चटपटेको तयारी गर्दै गर्नु है, ढिलो हुन्छ भनेको दिदीले चाहिँ प्लास्टिकमै छ खोर्सानी, बट्टामै छ मुरै, यति मुरै त कति खानु भन्नु अरे। मलाई कुट्छन् होला दिदीले, खाने मान्छे लिएर आउनु पर्दैन भनेर होइन। रेडी हुँदैछ है काँक्रा साक्रा टक्क कलर सलर। हजुर बनेको मात्रै नै कहाँ गर्मीले के खान सके पो। त्यहाँनिर 10 रुपियाँ खालको बेच्नुहुन्छ र, 20 रुपियाँकै राख्न त मुस्किल, गाह्रो छ। हजुर हजुर, सानोले मलाई कराउनु भयो, गाली गर्नुभयो सानोले। ल आनु जाउँ भित्र जाउँ, आनु।
एमएमएमे कति किलो बोक्छिन् भनिराखेको लुइछिन्, कति किलो बोक्नुहुन्छ सानीमाले भनेको। हेलो भनिन्। चिटिक्कै परेर लै लै चिटिक्कै परेर। सानीमा र छोरी चाहिँ भित्र बस्छौँ, फ्यान चलाएर बस्छौँ। यस्तो गर्मीले मेरो सानोको बिजोग भएछ होइन। ए लु बस्नु या बस्नु, कति क्युट बेबी छिन्। म गएको, बाई बाई। छानीमा जानुहुन्छ कि भनेर हेर्नु भएको हो छोरीले। यस्तै हो दिदी कराउने फ्यान। यता हाल्नु न, गइले मैले, यता हाल्नु न, गइले मैले। चटपटे छ त्यतिखेर चटपटे खाएको मात्रै भन्नुहुन्छ होला, के गर्नु अब चटपटे नै हो हाम्रो फेभरेट। खामै हेर्दा त मिठो छ, हेर्दा चाहिँ मिठो, खाँदा कस्तो भन्नु अरे।
देखाइदिन्छ।
रिएक्सन देखाइदिनु। मेरो सानोलाई चटपटे मिठो लागेको छ, मिठो लागेन? आमा पुग भयो है। अनि अब चाहिँ मेरो छोरा पनि स्कुलदेखि आउने बेला भयो, सो म चाहिँ बाटोतिर लाग्ने बेला भयो अनि लाग्दैछु। अब चाहिँ नानीको गाडी आउँदैछ, आउँदैछ होइन, आउने बेला भयो। अनि चढ्ला नै अङ्कल सफारीमा। हजुर भाइसँग बोल्दै गरेकै क्या भन्ने हुनुहुन्छ। मेरो त छोराको गाडी आयो, भ्याउँछु कि भ्याउँदिनँ हौ कुनै, यहाँनिर सफारी रहेछ अङ्कलको। अनि केटाकेटी चाहिँ झन्डै सफारीमा चढे क्या। साथीहरू अति नै गर्मीको कारणले गर्दा होइन, मेरो सानोलाई पनि आज स्कुल पठाइनँ नि त मैले। अनि सो आज मैले हिजोदेखिकै भिडियोहरू बनाइरहेको थिएँ, क्लिपहरू, अनि एन्डिङ गर्न पाएको थिइनँ। आजकल म धेरै जाँगरिलो भएको छु क्या भिडियो बनाउनका लागि, केमा बनाऊँ के गरौँ हुन्छ। अनि गर्मीले गर्दाखेरि केही कुरामा जाँगर पनि चल्दैन नि त, जाँगर पनि चल्दैन नि त। अनि त्यस पछाडि गर्मी लाग्छ, एकदमै धेरै गाह्रो हुन्छ। अनि त्यत्तिकै सन्चो नभए जस्तो हुन्छ, आलस्य हुन्छ धेरै गर्मी बढेको कारणले गर्दाखेरि। अनि भिडियो एन्डिङ गर्न टाइममा अपलोड गर्न पनि पाएको छैन। सो मेरो सर्ट भिडियोहरू हेरेर होइन, सर्टै अब छोटो भिडियो बनाएँ, 3-4 मिनट 5-6 मिनटको त छ, 8 मिनट होला धेरै भए, धेरै भिडियो पनि छैन। सबैजनाले हेरेर माया गरिदिनु होला, नयाँ नयाँ मान्छेहरूलाई हेरेर साथ सपोर्ट दिनुहोला। वाच आवरहरू घटेको घटै छ, के भइरहेको छ होइन। मैले मेरो भिडियो आफै हेरेको पनि छुइनँ, वाच टाइमहरू मेरो पुरा घटिरहेछ, के भएको हो, पुरै खर्लपै 10-11 घन्टै घटेको छ, किन त्यस्तो हुन्छ, के भयो कुन्नि, मलाई त रिस उठिरहेको छ। त्यही भएर म पनि मलाई जोस जाँगर नचलेको कि भिडियो बनाउनको लागि। तर जे जस्तो भए पनि थोरै थोरै सानोतिनो प्रब्लम आउँदैमा छोड्ने त होइन, अनि छोड्न पनि मिलेन पनि। सो सबैजनाले हेरेर मन पराइदिनु होला, माया गर्नु होला होइन। अब आजका लागि यति नै। मैले पनि मेरो छोरालाई गर्मीको कारणले स्कुल पनि पठाइनँ, आज चाहिँ राख्नु पर्यो यतै भनेर। अनि सो हजुरहरू पनि सधैँ सेफ रहनु होला होइन, गर्मीबाट जोगिनु होला, बस्नु होला, पानीहरू बढी पिउनु होला, जहाँ हुनुहुन्छ सेफ रहनु होला। सो आजको लागि बाई बाई। फेरि गर्मीले बाँचेछ भने नेक्स्ट भिडियो लिएर म आउनेछु। त्यतिन्जेलको लागि बाई बाई। सानो तिमी चाहिँ बाई गरिदिनु,
Bye, oh bye, oh bye, oh bye, oh bye, oh bye.
bye bye सबैजना भने।
Bye bye सबैजना, बाई बाई बाई।
कस्तो नक्कले छोरा हो मेरो छोरा। मामु छोराको अनुहार मिल्छ कि मिल्दैन भनिदिनुहोस्।
मिल्छ।
मिल्दैन छ्या, म त आँखा माथि पुगेँ।
अब छोड्नु त।
अनि मेरो सानो चाहिँ सेन्डु मात्रै लाएर बसिरहेको छ गरमले गर्दा। खै बडी फुल्याऊ, सबजनालाई बडी देखाइदेऊ। यो त्यसकै एक बक्सिङ हानु बडी हौ। टिक्स टिक्स।
Bye bye guys भन्दा, बाई बाई गाइस भन्दा, Love you.
Bye bye guys. Love you.